सुखिन भवन्तु। यी पाँच चिज कसैको हातमा नदिनुस्। धन पैसा सम्बन्धमा यसले निकै ठूलो समस्या निम्त्याउँछ। धन पैसा र सम्बन्धको सवालमा निकै हानिकारक सिद्ध हुन्छ। यी पाँच चिज कसैको पनि हातमा नदिनुस्। हिन्दू धर्म र हिन्दू धर्मशास्त्रसँग जोडिएर बनेका परम्पराहरूले आज पनि हाम्रो समाजलाई संस्कारमा ढालेर राख्न ठूलो सहयोग अथवा मद्दत गरेको छ। केही यस्ता चिजहरू जुन चिजहरू हामीले कसैको पनि हातमा डाइरेक्ट राखिदिनाले विभिन्न किसिमका अशुभताहरू हुन्छन्, सम्बन्धमा दरार पैदा हुन्छ। जसको हातमा ती सामान तपाईले दिनुहुन्छ ती व्यक्तिसँगको सम्बन्ध बिग्रिन्छ, धन सम्बन्धी ऋणसँग सम्बन्धित परेशानी थप बढेर जान्छ। विभिन्न खालका समस्याहरू तपाईको जीवनमा जोडिने भएका कारणले यी पाँच चिज कसैको पनि हातमा नदिनुस्। यी पाँच चिज कसैलाई पनि डाइरेक्ट हातमा नराखिदिनुस्। नम्बर 1 के के हुन् त? एक नम्बरमा हरियो खुर्सानी। हरियो खुर्सानी कहिले पनि कसैको हातमा डाइरेक्ट नराख्नुहोस्। भनेको कसैले खुर्सानी माग्यो भने उसको हातमा थपक्क दिने काम नगर्नुहोस्। यो अत्यन्तै अशुभ भनेर शास्त्रमा वर्णन गरिएको छ। अब शास्त्रगत प्रमाण के हो त यसको भन्दा हरियो खुर्सानीको सम्बन्ध बुध ग्रहसँग हुन्छ र रातो खुर्सानीको सम्बन्ध मङ्गल ग्रहसँग हुन्छ। कहिलेकाहीँ तपाईँको घरसँगै जोडिएको छिमेकीले, पडोसीले, तलतिर माथितिरका छिमेकीहरू हुन्छन् नि, खुर्सानी सकिएपछि मलाई हाम्रो घरमा आज खुर्सानी सकिएछ हेर्नुहोस् न, दिनुहोस् न भनेर माग्न आउँछन्। तर भुलेर पनि हतारमा कसैको हातमा खुर्सानी नराखिदिनुहोस्। कुनै कागज, कुनै प्लास्टिक कचौरामा राखेर अगाडि राखिदिनुहोस्, तर खुर्सानी यसरी हातमा कहिल्यै पनि डाइरेक्ट नराखिदिनुहोस्। हरियो खुर्सानी या रातो खुर्सानी, हरियो खुर्सानी बुधको कारक, रातो खुर्सानी मङ्गलको कारक। खुर्सानी लिनेवाला व्यक्तिले नै त्यो खुर्सानी उठाओस्, तपाईँ दिनेवालाले होइन। भनेको तपाईले खुर्सानी दिँदा कुनै कचौरामा, कुनै प्लास्टिकमा, कुनै कागजमा हालेर उसको अगाडि, टेबल अगाडि, भुइँमा कहीँ कतै राख्नुहोस् ताकि त्यो खुर्सानी ऊ आफैले उठाओस्। यसो गर्दाखेरि लिने दिने दुवैलाई राम्रै हुन्छ, भनेको लिने दिने दुवैलाई अशुभता हुँदैन। तपाईँ खुर्सानी प्लेटमा हालेर, टेबलमा हालेर अथवा प्लेटमा राखेर हालेर टेबलमा राखिदिनुहोस्, उसले उठाएर लैजान्छ। हातमा कृपया नथमाउनुहोस्। खुर्सानीले बुध र मङ्गल ग्रहको प्रतिनिधित्व गर्छ। हरियोले बुध, रातोले मङ्गल ग्रहको प्रतिनिधित्व गर्छ। खुर्सानी पिरो हुन्छ, तिखो हुन्छ। खुर्सानी अरूको हातमा दिँदा तपाईको बुद्धि कमजोर हुन्छ, दिनेवालाको बुद्धि कमजोर हुन्छ, क्रोध बढ्छ र ऋण लाग्ने सम्भावना प्रबल भएर जानुका साथै खुर्सानी लिनेवाला र दिनेवालाको सम्बन्धमा पनि दरार पैदा हुन्छ। विचार गर्नुहोला, हतारमा कसैलाई पनि हातमा खुर्सानी नदिनुहोस्, भुलेर पनि नदिनुहोस्, यसरी उसरी जसरी तसरी पनि नदिनुहोस्। नम्बर 2, कतिपय मान्छे आवेशमा आएर अथवा अन्जानमा यस्ता कार्यहरू गरिदिन्छन् कि जसले उसको भविष्यमा नै एक खालको प्रभाव पार्छ, एक खालको प्रभावित भइदिन्छ। नुन, कतिपय मान्छेहरूले भनेको सुन्नु भएको छ कि छैन? म त्यति नमक हराम छैन है, मलाई त्यति नमक हराम नसम्झिनुहोस् तपाईँले, मलाई यस्तो नमक हराम नसम्झे, बुझिस् तपाईँले? ठुलो मान्छेहरू, बडे बुजुर्गहरूले पनि बोलेका हुन्छन् कि म नुनको गुण तिर्छु, म नुन खाएर मर्दिनँ। र गाली गर्दा र सम्झाउँदा मान्छेहरू भन्छन् छोडिदेऊ यार, त्यो नमक हरामीलाई छोडिदेऊ बरु भइगयो। नमक हरामीको मतलब के हो त भन्दा जो कृतज्ञ छैन, जसलाई गुणको अथवा जसलाई नुनको गुणको याद छैन, जसले कृतज्ञता दिन जानेको छैन, त्यो नमक हराम हो। बुझ्नुभयो नि तपाईँले यहाँसम्म? नमक हराम भन्दा तल्लो स्तरको कुनै पनि गाली छैन। यो हिन्दू संस्कारमा, हिन्दू समाजमा, नेपाल र भारतमा अब यो शब्द योभन्दा तुच्छ कुनै पनि गाली छैन। नमक हराम भन्दा तल्लो लेभलको कुनै पनि गाली गलौज छैन। जसले नुनको फर्ज निभाउँछ, जसले नुनको गुण तिर्छ, त्यो बहादुर ठहरिन्छ। मान्छेहरू अर्काको नुनको गुण सोचेर सम्झेर बुझाउनुपर्छ भन्थे पहिले पहिले। अब अहिले त अर्काको खान पायो भने खुसी हुन्छन् मान्छेहरू। एक कप चिया पनि अर्काको खान पाए हुन्थ्यो भन्ने सोच छ अहिलेको मान्छेहरूको। नुनको सम्बन्ध सिधै चन्द्रमासँग हुन्छ र शुक्रसँग हुन्छ।
किन भन्दा नुन समुद्रमा हुन्छ, चन्द्रमाको कारक भयो, अनि नुन सेतो हुन्छ, शुक्रसँग सम्बन्धित भयो। नुन समुद्रबाट बन्छ तर यसको रङ सेतो हुन्छ, तसर्थ यो शुक्र र चन्द्रमासँग सम्बन्धित भयो। तसर्थ नुन कहिल्यै पनि कसैको हातमा डाइरेक्ट सिधै हातमा नदिनुहोस्, कहिल्यै पनि कसैलाई पनि नदिनुहोस्। कुनै भाँडामा हालेर, कुनै प्लास्टिकमा हालेर, कुनै कागजमा हालेर दिनुहोस्, तर चाहेर पनि तपाईले यो गल्ती नगर्नुहोला। नचाहेर पनि, भुलेर पनि, जान अन्जानमा पनि यो गल्ती नहोस्। चाहे तपाईँ आफ्नै घरमा आफ्नै बच्चा बच्ची, आफ्नै छोरीलाई, आफ्नै छोराछोरीलाई, आफ्नै श्रीमानलाई, आफ्नै श्रीमतीकै हातमा पनि डाइरेक्ट कहिल्यै पनि तपाईँ नुन नदिनुहोस्। घर बाहिरको कुरा त धेरै दूर दराजको कुरा भइगयो, घरभित्रै पनि यस्तो गल्ती नगर्नुहोस्। नुनको प्याकेट पनि कसैको हातमा डाइरेक्ट नथमाउनुहोस्। आफ्नो हातबाट अर्को व्यक्तिको हातमा नुन दिँदा सम्बन्ध खराब हुन्छ भनेको छ, आर्थिक सङ्कट आइपर्छ भनेर भनेको छ। यसका साथै नुनलाई प्लास्टिकको भाँडामा वा स्टिलको भाँडामा अथवा फलामको भाँडोमा कहिल्यै पनि नराख्नुहोस्। यसले नकारात्मक ऊर्जालाई वृद्धि गर्छ। तपाईले प्लास्टिकको भाँडामा राख्नुभयो, स्टिलको भाँडामा राख्नुभयो अथवा फलामको भाँडामा राख्नुभयो भने यसले घरमा नकारात्मक ऊर्जाको वृद्धि गर्छ। नुन जहिले पनि काँचको भाँडामा राख्नुहोस् मेरो प्यारे। यसले नकारात्मक एनर्जीलाई सोस्छ त्यो काँचको भाँडाले नुन राख्दाखेरि। जसको घरमा बार बार नुन पोखिन्छ, अर्को कुरा, अथवा बार बार नुन खस्छ, नुन पोखिन्छ, चन्द्र ग्रह र शुक्र ग्रहको खराब प्रभाव उसमा पर्न जान्छ। यो कुरा पनि जानिराख्नुहोस्। नुन प्रयोग गर्दा ख्याल राख्न यो कुरा पनि जरुरी छ। अर्को कुरा, जोसँग तपाईको सम्बन्ध राम्रो छैन नि, जोसँग तपाईको सम्बन्ध बिग्रिएको छ नि, उसको घरमा गएर उसको घरको नुन भुलेर पनि नखानुस्। जुन व्यक्तिप्रति तपाईको अपनत्व रहँदैन, जसलाई देख्दैमा रिस उठ्छ, जो मन नपरेको मान्छे छ, त्यस्तो व्यक्तिको रूप घरमा त्यस्तो व्यक्तिको औपचारिकता, त्यस्तो व्यक्तिसँग औपचारिकता निभाउनका लागि मात्रै भए पनि नुन कहिले पनि नखानुस्। नुन हालेको चिज, नुन जोडिएको चिज खाँदै नखानुस्। नम्बर 3, पहिलो नम्बर खुर्सानी खानु भयो, अर्कालाई डाइरेक्ट हातमा दिनु भएन, हैन? खुर्सानी रातो खुर्सानी होस्, हरियो खुर्सानी होस्, तपाईले डाइरेक्ट कसैको पनि हातमा नराखिदिनुहोस्, हैन? दोस्रो, तपाईले नुन पनि भुलेर पनि कसैलाई पनि हातमा नराखिदिनुहोस्। नम्बर 3, चक्कु, कैँची र सियो, यी 3 घरेलु उपकरण भनेका यस्ता हुन् जसलाई कहिल्यै पनि दोस्रो व्यक्तिको हातमा दिन हुँदै हुँदैन। जस्तो मान्नुहोस् कि तपाईँ मेसिन अगाडि बसेर सिलाइरहनु भएको छ, तपाईले अगाडि भएको आफ्नो दिदी, बहिनी, भाइ कसैसँग कैँची माग्नुभयो, अलिक टाढा रहेछ, तपाईँ मसिनमा केही सिलाउँदै हुनुहुन्थ्यो, कैँची ल्याउ त, कैँची ले त यता भनेर माग्नुभयो। अब तपाईँले कैँची लगेर सिधै उसको हातमा दिनुहुन्छ अथवा अर्को व्यक्तिले ल्याएर तपाईँलाई दिन्छ। यस्तो अवस्थामा पनि डाइरेक्ट कहिल्यै पनि हातमा कैँची नदिनुहोस्, राखिदिनुहोस् अगाडि। चक्कु, कैँची, सियो पनि यसरी कहिल्यै कसैले माग्यो भने आफ्नै घरभित्रका सदस्यले पनि माग्दा पनि डाइरेक्ट हातमा नदिनुहोस्, लगेर उसको अगाडि राखिदिनुहोस्, तर भुलेर पनि हातमा नदिनुहोस्। किनकि मङ्गल, राहु र शनिको कारक मानिन्छन् यी तीन। यदि तपाईले कसैको हातमा कसैले कैँची, चक्कु, सियो राखिदियो भने यी तीन ग्रहको अशुभ प्रभाव तपाईमा पर्न जान्छ, अनिष्ट हुन्छ, दुर्भाग्य निम्तन्छ, सम्बन्धमा दरार आउँछ, कानुनी उल्झन खेप्नुपर्ने हुन्छ, कानुनी उल्झन बढेर आउँछ भनिन्छ। तसर्थ यी चिज पनि सिधै हातमा नदिनुहोला, राहु, मङ्गल र शनिको दुष्प्रभाव तपाईमा पर्न जान्छ। यो कुरा पनि तपाईले नजरअन्दाज गर्नुहोला आजका मितिदेखि है। अब नम्बर 4, शास्त्रमा के भनेको छ त भने मेरो प्यारे, लेखनी पुस्तिका नारी परहस्तम या दिएते भनेको शास्त्रमा, यो नीतिशास्त्रमा के बताइएको छ त भन्दा लेखनी पुस्तिका नारी परहस्तम या ना दिएते भनेर भनेको छ। आफ्नो पुस्तक कहिल्यै पनि दोस्रो व्यक्तिको हातमा नदिनुहोस्। कसैको भरोसा गरेर आफ्नो कोर्सको बुक, पुस्तक कहिल्यै कसैको हातमा नदिनुहोस् र दिन पनि नदिनुहोस्, लिन पनि नदिनुहोस्। यसले तपाईको एकाग्रतामा कमी आउँछ भनिन्छ। यसो गर्दा आफूले गरेको मेहनतको पुरा फल आफूलाई मिल्दैन भनिन्छ। तसर्थ आफ्नो कोर्सको किताब, आफ्नै पत्नीको हातमा पनि नदिनुहोस् भनेर भनिएको छ। आफ्नो कलम कापी पनि अरूको हातमा डाइरेक्ट नदिनुहोस्। लेखनी पुस्तिका नारी परहस्तम नदिएते। बुझ्नुभयो नि? यो गल्ती पनि तपाईले नगर्नुहोला। आफ्नो कलम कापी सकेसम्म कसैलाई नदिनुहोस्। यसो गर्दा तपाईलाई नशाको रोग लाग्छ। आफ्नो कापी किताब अरूलाई दिँदा नशासँग सम्बन्धित समस्या तपाईको शरीरमा हुन्छ भनिन्छ र तपाईको लेखन शक्ति कमजोर हुन्छ, लेखन शक्ति प्रभावित हुन्छ भनिन्छ। कसैको हातमा कपी कलम कहिल्यै नराख्नुहोस्। दिनै पर्यो भने पनि अगाडि टेबलमा भुइँमा कतै राखिदिनुहोस्। अब कसैले कस्तो हुन्छ भने कुनै काममा कुनै कहीँ गएको हुन्छ, मलाई एकछिन पेन दिनु न प्लिज भने पेन अगाडि हुन्छ, नदी साध्यै हुँदैन। त्यस्तो परिस्थितिमा तपाईँले के गर्नुहोस् भने इज्जतको पनि सवाल हुन्छ, एउटा कलम जाबो पनि दिएन भन्ने हुन्छ। त्यो अवस्थामा तपाईँले भुलेर पनि डाइरेक्ट हातमा कलम नदिनुहोस्, भुइँमा राखिदिनुहोस्, कतै राखिदिनुहोस्, ताकि त्यो कलम उसले भुइँबाट कुनै ठाउँबाट उठाओस्, तपाईँको हातबाट नलियोस्। यो कुरा जानिराख्नुहोस् है। अर्को कुरा नम्बर 5, सबै प्रकारका फुलहरूको सम्बन्ध शुक्र ग्रहसँग हुन्छ, तर फुलमा हुने सुगन्ध र रङको आधारमा अलग अलग ग्रहको सम्बन्ध अथवा अलग अलग ग्रहसँग सम्बन्ध जोडिन्छ फुलको। जस्तो निलो रङको फुल शनि ग्रहसँग सम्बन्धित भयो, सेतो फुल चन्द्रमासँग सम्बन्धित भयो, शुक्रसँग सम्बन्धित भयो, गुलाब मङ्गलसँग सम्बन्धित भयो, कमल सूर्यसँग सम्बन्धित भयो। त्यसैले कसैको हातमा फुल दिनुहुन्छ त सारा नवग्रहको प्रभाव तपाईमा पर्न जान्छ। एउटा ग्रहको प्रभाव होइन। कसैको हातमा तपाईले डाइरेक्ट फुल राख्नु भनेको सम्पूर्ण नवग्रहको प्रभाव तपाईमा रहनु हो। तसर्थ फुल कहिल्यै पनि डाइरेक्ट हातमा नदिनुस् मेरो प्यारे मित्र। सम्पूर्ण नवग्रह प्रभावित हुने भएकाले यो गल्ती नगर्नुहोला। पूजा गर्दा पण्डितले फुल मागे भने हातमा डाइरेक्ट पण्डितको हातमा हामी फुल थमाइदिन्छौँ। फुल दिनुहोस् त मलाई, लगेर हातले हातमा थमाइदिन्छौँ, हैन? यसो कहिले पनि नगर्नुहोस् मेरो प्यारे मित्र। बरु तपाईँले के गर्नुहोस् भने एउटा थाली लिनुहोस्, त्यो थालीमा फुल राख्नुहोस्, अलिकति चामल पनि राख्नुहोस् त्यो थालीमा, हैन? अनि जजमानले पण्डितले फुल लिनु परे अथवा तपाईँसँग फुल मागे भने पनि तपाईँले त्यही थालीबाट दिनुहोस्। उनले लिन परे पनि त्यही थालीबाट फुल लिन्छन्, तपाईँलाई चाहियो भने पनि त्यही थालीबाट फुल लिनुहुन्छ। यसो गर्दा कुनै पनि अनिष्ट हुँदैन भनिन्छ। फुल दिनु छ भने पनि कुनै बर्तनमा राखेर दिनुहोस्, कुनै भाँडामा राखेर दिनुहोस्। पूजाको फुल भुलेर पनि सिधै भुइँमा नराख्नुहोस्। अर्को कुरा, कुनै पात्रमा राख्नुहोस्, भुइँमा जमिनमा नराख्नुहोस्। अर्को कुरा, एक व्यक्तिको हातबाट अर्को व्यक्तिको हात हुँदै चढाएको फुल जुठो मानिन्छ। भगवानलाई चढाउने फुल एक व्यक्तिको हातबाट अर्को व्यक्तिको हातमा हुँदै तपाईले भगवानको चरणसम्म नपुर्याउनुहोस्, जुठो मानिन्छ यो। र जुन भगवानलाई चढाउनु हुँदैन, पात्रमा राखेर, कुनै थालीमा राखेर, कुनै पात्रमा टिपेर, कुनै थालीमा टिपेर, कुनै झोलामा टिपेर पात्रमा खनाउनुहोस्, हात टु हात नगर्नुहोस्। अब धेरै सवाल उठ्न सक्छन् फेरि, हे हामीले अहिले फुल किनिन्न, हैन, बताउँदैछु है, धेरै महत्त्वपूर्ण कुरा। फुल आफूले किनिन्न, बजारमा किन्नुपर्छ, हैन, कसरी सम्भव हुन्छ? तपाईले सवाल गर्न सक्नुहुन्छ, तपाईलाई सवाल उठ्न सक्छ। सबभन्दा पहिला तपाईले ध्यान के राख्नुहोस् भने दुनियाँको ठेक्का तपाईँ नलिनुहोस् न, आफू मैले के गर्ने भन्ने कुरा। हामी चाहिँ अर्काको विषयमा धेरै सोच्छौँ क्या, आफ्नो विषयमा चाहिँ हामीले त्रुटि र गल्ती जति पनि गर्न हुने, अर्काको विषयमा तपाईँको आँखाले देखेसम्म तपाईँको आँखा अगाडि यी गल्तीहरू कहिले पनि नहोस्। भगवानलाई चढाउने पुष्प तपाईँले एक व्यक्तिको हातबाट अर्को व्यक्तिको हात हुँदै जुठो पुष्प नचढाउनुहोस्, कुनै पात्रमा कुनै थालीमा राखेर चढाउनुहोस्। त्यो फुल चढाएको अर्थपूर्ण हुन्छ, त्यो त्यसरी चढाएको फुल मात्रै पवित्र ठहरिन्छ। यो कुरा जानिराख्नुहोस्। शास्त्रमा वर्णन गरिएको प्रसङ्ग हो यो। तसर्थ तपाईँले ध्यान दिनुपर्ने कुरा, खुर्सानी रातो होस् या हरियो होस्, खुर्सानी, चक्कु, कैँची, सियो, कापी, कलम, आफ्नै कोर्सको नोटबुक वा उत्तर पुस्तिका, कलम र फुल कहिल्यै पनि कसैको हातमा डाइरेक्ट नदिनुहोला। लेखेर राख्नुहोस्। यो अति नै महत्त्वपूर्ण कुरा सेयर गरेको छु मैले तपाईँका लागि। ल त विषयवस्तुसँग सम्बन्धित ज्ञानमा तपाईँलाई पक्कै पनि बोध भयो होला भन्ने मैले महसुस गरेको छु। कुनै कुराहरू भए कमेन्टमा लेख्नुहोला। बिदा पाऊँ, जय होस्।